खनाल सरलाई नमस्ते। हजुर धन्यवाद।
नमस्ते।
खनाल बाजे
खनाल बाजे, खनाल बाजे।
सरभन्दा अप्ठ्यारो लाग्ने कि
हजुर होइन, मैले तपाईँलाई बाजे भन्दा आफै बाजे भएर फेरि त्यही पनि भन्न मन नलागेको नि त।
बाजे त अब के बाजे के बाजे होइन त। तर बाबुलाई चाहिँ त्यो बेला देख्दा र अहिले देख्दा चाहिँ खासै फरक चाहिँ लागेको छैन मलाई, उस्तै young, how to maintain.
Maintain उयो खानेकुरा अलिक एक्सर्साइज त्यसले होला सायद।
ओहो।
हजुर
अनि कमला नानी होइन त, अब विशेष गरेर चाहिँ आज हामीले दुईवटा कुराकानी गर्नु पऱ्यो कि दुईवटा विषय।
हजुर
हजुर
अब बाबु चाहिँ भइसकेपछि खेलकुदको कुरो अलिकति त गर्नै पऱ्यो, जोड्नै पऱ्यो होइन त।
हजुर हजुर हजुर
त्यसपछि अहिले चाहिँ बाबु सोल अफ the commando भन्ने होइन सुटिङ सक्नु भएको,
हजुर हजुर भर्खरै
हजुर
सोल अफ the commando उहाँ पनि खेल्नु भएको छ।
हजुर हजुर, म चाहिँ उहाँको म्यान सपोर्ट रोल गरिरहेको छु।
ए के कस्तो
वाइफ
वाइफ, उहाँको वाइफ।
ए
रोल खेल्नु भएको छ।
भनेपछि यो फिल्मको छायाङ्कन कति दिन लगाएर सक्यो?
यो छायाङ्कन 52 दिन लाग्यो, 50 डेज, 52 डेज।
ए 52 दिन लाग्यो।
हजुर
बाबु त क्यानाडामा बस्नुहुन्छ, यदि कहिले आउनुभयो दाजु?
म अस्ति सेप्टेम्बर 13 मा आइपुगेको थिएँ। त्यस पछाडि हाम्रो त्यो स्क्रिप्टहरू भइरहेको थियो, त्यसमा अलिकति बस्यो। त्यस कारणले अक्टोबर 19 देखि होला हामीले सुटिङ गरेको, कि अक्टोबर 18,
हजुर हजुर, अक्टोबर
अब
त्यस्तै त्यस्तै हो, 18देखि हुनुपर्ने।
18देखि।
हजुर
बाबुलाई कलाकार पनि, पूर्व राष्ट्रिय खेलाडी, तेक्वान्दो खेलाडी होइन बाबु पूर्व?
ताइक्वान्डो खेलाडी बाजे।
मलाई त्यो खेलाडी भन्ने थाहा छ, तर त्यो कराते तेक्वान्दो जम्मै उस्तै उस्तै लाउँछ, फरकै छुट्याउन सक्दिनँ।
हजुर बाजे। हजुर फरक केही फरक त छ अलिकति, तर पनि ताइक्वान्डो र करातेमा त्यति नै फरक त छैन। त्यही मुक्का हान्ने हो, त्यति हो।
मुक्का हान्ने तेक्वान्दो चाहिँ पाइन्न होइन, मुक्का हान्न कि पाइन्छ?
मुक्का हान्नेमा पञ्च हान्नु पाउँछ, मुक्का हान्नु पाइन्छ, किक पनि हान्नु पाइन्छ, दुइटै।
ए
हजुर हजुर
अब राजकुमार बाबुसँग आइसकेपछि त सबभन्दा पहिला चाहिँ अहिले चाहिँ नेपालले एकदम राम्रो यो तेक्वान्दोमा चाहिँ गरिरहेको छ साग गेममा, बधाई छ बाबुलाई।
एकदम राम्रो। हजुर धन्यवाद। मलाई पनि एकदमै हाम्रो खेलाडीहरूले उहाँको पर्फर्मेन्स गरेर देशलाई मेडलहरू दिनुभयो, त्यो सम्पूर्ण खेलाडीहरूलाई मेरो तर्फबाट बधाई।
बाबुले त आठौँ साफ गेम होइन बाबु, साफ
हजुर आठौँ साफ गेम 1986को एसियन गेम पनि म ब्रोन्ज मेडल लिएको हो नि त।
ए
1986 10th Asian गेमबाट पनि ब्रोन्ज मेडल, हामी फर्स्ट ऐतिहासिक मेडलै हो त्यो नेपालको लागि त,
1986मा एसियन गेममा यो कोसँग भेट्नु भएको थियो बाबु त्यो बेला?
ब्रोन्ज मेडल। हजुर हजुर म हङकङ अनि त्यस पछाडि इन्डोनेसिया। हजुर उहाँसँग भेटेँ।
त्यसपछि बाबुको चाहिँ उता मुख्य भनेर त मैले त टिभीमा हेरेको त 1999को चाहिँ त्यो बाबुले त विपक्षीलाई त त्यो जिस्के जस्तो गरेर पट्टै हान्दैन त के भन्छ अरे बाबु,
99को। हजुर नकआउट भनेको ढलेको हो।
नकआउट है त्यस्तै होइन बाबु? त्यही त, त्यो मैले पनि त्यसपछि एकचोटि ट्राई गरेँ, यो राजकुमार राईले जस्तै म हान्छु भनेर ट्राई गरेको, बुढीलाई लाछ नाका बिचरा चाहिँ पछि झगडा परेर
हो हो र, हो त्यसै त दिनु भएन नि त सर।
के खान्छु भनेको बसेको बेला माथि के जान्थ्यो तलै लाग्यो के।
बाजे भएर आँखा देख्नु भएन होला, त्यही भएर होला ठिक टाइममा।
त्यो पनि हुनसक्छ, आँखाभन्दा नि नाक देखिन, यस्तै छ कुरो हो नि त।
हजुर हजुर हजुर
नानीलाई सुटिङमा चाहिँ सबभन्दा पहिलो सुटिङ चाहिँ गर्दाखेरि पहिलो छायाङ्कन के सिन थियो सम्झिनु भएको छ अहिले यो सोल अफ the कमान्डोमा?
सबभन्दा पहिला सुटिङ त हाम्रो के भएको थियो?
तपाईँको आफ्नो रोल भनेको होइन, उहाँको रोल।
तपाईँको चाहिँ
हामी रेस्टुरेन्टमा खाँदै छोरीको विषयमा कुरा गरेको थियो होइन।
ए हजुर हजुर, हामी चाहिँ रेस्टुरेन्टमा हुन्छ। त्यो चाहिँ हाम्रो छोरीको के हुन्छ, छोरीको फेसन सो हुन्छ, पार्टीमा जानुको लागि।
जे होस् अब
पार्टीबाट फर्केर आएर चाहिँ हामी रेस्टुरेन्टमा खाएको हुन्छ।
त्यो खाले चाहिँ त्यहाँबाट तपाईँको चाहिँ सुटिङ स्टार्ट भयो, तर फिल्ममा कहाँ आउँछ थाहा भएन अहिले
हजुर, त्यहाँबाट।
हजुर हजुर
हजुर,
होइन त।
बिचमै आउँछ होला त्यो चाहिँ। हजुर उहाँको चाहिँ छोरीसँग हाम्रो छोरीको विषयमा केही कुराकानी थियो।
फर्स्ट अनि रेस्टुरेन्टमा खाँदै अनि कुराकानी गर्दै बसेको हुन्छ।
हजुर त्यस्तो थियो। हजुर
अब यो यसो फिल्म हेर्दा पहिला the commando नि राष्ट्रभक्ति थियो, यो पनि राष्ट्रभक्ति नै टाइपको हो फिल्म।
यो राष्ट्रभक्ति नै हो भन्दा पनि एउटा यसलाई चाहिँ समग्रमा एउटा गोर्खा सोल्जरको जीवन कहानी पनि छ। हजुर एउटा गोर्खा कस्तो हो भनेर एउटा यसको परिचय पनि छ। हजुर
यो अब रिलिज चाहिँ कहिले गर्ने भन्ने अलिअलि योजना भएको छ कि छैन?
रिलिज चाहिँ सकभर एकदमै छिटो गर्ने भन्ने कोसिसमा छौँ। अब कहाँसम्म हुन्छ, हाम्रो पोस्ट प्रडक्सनमा आजदेखि सुरु छ। अब आज मेरो डबिङ छ, अनि डबिङ सकेपछि चाहिँ अब त्यहाँबाट चाहिँ कहिले हुन्छ अब के भन्छ यहाँ टाइमिङहरू मिलाउनु पर्ने रहेछ।
टाइमिङ मिलाउनु पऱ्यो, डिस्ट्रिब्युटरहरूसँग चाहिँ कुरो मिलाउनु पऱ्यो।
अब त्यो त गाह्रो। हजुर हजुर हजुर
हजुर
यहाँ पनि अलिअलि राजनीति छ, बाबुलाई थाहा छैन होला, मैले भनिदिएँ ल, मैले भन्दा
हजुर हजुर,
हजुर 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 त्यो त मलाई थाहा छैन है।
मिल्यो होइन त, होइन त?
अब जे होस् मलाई आशा छ उहाँहरूले पक्का पनि सकारात्मक सोचमा मेरो फिल्मलाई लिनुहुन्छ कि भन्ने मलाई आशा राख्दछु।
हो, अब त्यही कुरा छ बाबु।
हजुर,
अब यो
एकदमै एक्सन खालको हामीले, हजुर एक्सनै हो यो, एक्सन प्लस यो सेन्टिमेन्ट, एउटा फ्यामिलीजमा कस्तो हुन्छ, एउटा फ्यामिलीज लभ कस्तो हुन्छ भन्ने पनि हो यसमा चाहिँ।
एक्सन खाले
हजुर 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 सबै छ।
सेन्टिमेन्टल पनि छ, एक्सन पनि छ।
यो अब हाम्रो कमला नानीलाई सोध्न मन लाग्यो, अब खेल्न चाहिँ अब चाहिँ हुन्छ नि सक्दैन सक्दैन जस्तो लाग्थ्यो अथवा चाहिँ त्यस्तो त्यस्तो लाग्थ्यो अन्त छि के हुन्छ, अनि त्यो सोचेको र गाह्रो त गाह्रो भन्नुभयो अन्त त्यही पनि अब चाहिँ अभिनयप्रति अर्को फिल्म चाहिँ खेल्न चाहिँ पर्छ भन्ने लाग्छ कि अब लास्ट हो भन्ने लाग्छ?
अर्को पनि खेल्नुपर्छ जस्तो लागिरहेछ, अलिक कन्फिडेन्ट बढेको छ।
लाग्छ, बानी पऱ्यो
हजुर
हजुर हजुर हजुर
सुरुमा, त्यही त हो नि जे पनि होइन त।
हजुर,
हजुर
ऊ बाबु पनि त अब सुरुमा चाहिँ कति सालदेखि अरे बाबु यो तेक्वान्दो सुरु गर्नु
ताइक्वान्डो म त 1980देखि।
भने उमेर कति थियो?
अच्छा त्यति उमेर नसोधौँ होला हौ, यत्रो बुढो भइसकेको मान्छेलाई त्यो सोध्ने होइन अहिले।
ए 1980 भनेपछि त 20 वर्ष त्यता भयो, यता 19 30 39 सुरु गरेकै 39 40 वर्ष भयो।
खनाल सर। हजुर हजुर
10 वर्ष सुरु गरेको भयो नि 50 वर्ष भइसक्नु भयो बाबु। तर 50 त नाग्नु भएको छ, तर हेर्दाखेरि त्यस्तो लाग्दैन है, लाग्दैन लाग्दैन
होइन त्यस्तो लाग्दैन। हजुर धन्यवाद। हजुरको त्यो यता यहाँको मुस्टाच यता दिनुभयो भने त
होइन। यो मैले मुस्टाच बाबुलाई दिने मिल्ने भए बाबुको नि त्यो पाखुराहरू मलाई दिएर चट्ट यहाँ गएर जान्थ्यो नि त म त बाबु।
अँ हजुर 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 सर
त्यो the commando फिल्ममा नि बाबुले यो गरेको त जिम हाउसमा गएर बा त्यो नक्कली हो कि साँच्चैको हो त्यो बेलाको?
पहिला होइन त्यति बेला अलिकति टालेको थियो त्यहाँ तल हाम्रो के भन्छ ज्याठामा भएको होइन, त्यो वरिपरि भैँसीको मासुहरू थुप्रो पाइन्छ नि त, त्यति बेला टालेको हो त्यहाँको मासु लिएर।
बाबु पनि कस्तो फुसुक्क खाले जोक गर्नु हुँदो रहेछ क्या, थाहा नपाइने भएर सिरियस भएर जोक गरिदिइहाल्ने होइन त।
हो र?
यो फिल्मको सङ्गीतकार सोल अफ the commando सङ्गीतकार बाबु छन्, मेरो चाहिँ भेट भएको थियो, मेरो छोराको साथी हो नि त सन्तोष राई।
हजुर हजुर। ए हो, सन्तोष दुमी राई। हजुर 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 ए हजुर हजुर
है हजुर।
मेरो छोरा र चाहिँ दुईजना धेरै मिल्छन्, धेरै मिल्छन्, तर वर्ष दुईचोटि मात्रै भेट हुन्छन् अरे।
धेरै मिल्नुहुन्छ है तपाईँहरू। कस्तो निष्ठुरी त अनि तपाईँको छोरा र उहाँको।
त्यस्तै कुरो छ नि त।
हजुर
क्यानाडामा नेपाली चलचित्रहरूको चाहिँ कस्तो छ अवस्था?
क्यानाडामा नेपाली फिल्मको अहिले चाहिँ ठिकै छ, कहिलेकाहीँ त्यहाँ साथीहरूले देखाइरहेको देख्छु होइन, म पनि अब जानु भ्याउँदिनँ किनभने बेलुका हाम्रो प्रोग्राम हुन्छ। म ताइक्वान्डोमै अहिले पनि काम गरिरहेको छु, ताइक्वान्डो सिकाउनुपर्छ दिनभरि फ्री, अब बेलुका 4 बजीदेखि ताइक्वान्डो सिकाउनुपर्छ 10 बजीसम्म।
ए
अनि त्यस कारणले गर्दाखेरि म त्यति साह्रो इन्भल्भ हुन पाएको छैन, तर पनि नेपाली फिल्महरू जान्छ। हजुर
अनि नानी बस्ने उता युके नानी बस्ने ठाउँ कुन ठाउँ?
प्लम स्ट्रिट छेउमा थेम्समिटमा म लन्डन नै हो।
ए थेम्समिट।
हजुर,
थेम्समिट भनेपछि हामीले नेपालीमा थेम्स मासु भन्नु पऱ्यो।
थेम्समिट थेम्समा। हजुर, थेम्समिट चाहिँ हजुर अब त्यस्तै नै बुझ्यो नेपालीमा चाहिँ होइन।
त्यतातिर नेपाली फिल्म चाहिँ के छ माहौल, जस्तो हलहरूमा लाउँछ लाउँदैन?
लाग्छ, तर त्यति थेम्समिटमा चाहिँ भनौँ न प्लम स्ट्रिट थेम्समिट चाहिँ देश धेरै नै छ कि नेपालीहरू, तर सिभिलहरू बढी छ एक्सहरूभन्दा होइन। लाग्छ, चल्नु त चल्छ, तर त्यति साह्रो त्यहाँ आउँदैन पनि।
अरू अरू ठाउँमा चाहिँ नेपाल
विदेश बस्नेलाई
अरू अरू ठाउँ चाहिँ एकदमै म्याक्सिमम् जान्छ,
लन्डनमा जान्छ
झन् नेपालको माया एकदम चाहिँ धेरै लाग्छ भन्छन् नि होइन।
अवश्य
एकदमै। हजुर,
अब बाबुलाई चाहिँ खेलतिर मात्रै अब अलिकति सोध्नु पर्दा पहिला बाबुहरूले नेसनल प्लेयर भएर भाग लिँदाखेरि र अहिलेको अवस्था त अलिक सुध्रेको भन्छन्, तैपनि खेलाडीलाई चाहिँ भाग्नुपर्ने अवस्था अस्ति चाहिँ खेलको मुखमा भनौँ न, जे राष्ट्रिय यो सागको मुखमा एकजना एथलेटिक्सको खेलाडी कतार पुगिन् भनेर चाहिँ ठुलो समाचार आयो होइन।
है, त्यस्तो भइन्छ। हजुर
अब अलिकति बाबुले यस विषयमा चाहिँ ठ्याक्क भित्रबाट भन्दाखेरि के हुनपर्छ जस्तो लाग्छ खेलाडीको लागि चाहिँ?
होइन, खेलाडीको लागि कस्तो हुनुपर्छ भने मेरो विचारमा अब खेलाडीलाई भन्यो भने खेलाडीले सहला होइन, यतापट्टि हाम्रो सरकारी जुन खेलकुद परिषद जुन एउटा निकाय छ उहाँहरूलाई हामी नेपालीहरू भनेको खेल खेल्ने खेलाडीहरू भनेको तपाईँको कुनै पनि सम्पन्न परिवारबाट आएको हुँदैन। सम्पन्न परिवारको मान्छे खेलाडीहरू भनेको गल्फ खेल्छन्, स्क्वास खेल्दा, हरेक कुरा खेल्दा। तर जो पनि एउटा निम्न वर्गको मान्छेहरू आएर खेलेको हुन्छ, उनीहरूको आर्थिक अवस्थाहरू एकदमै डमाडोल हुन्छ, होइन? एउटा बाउ बिमारी भयो भने एउटा मेडिसिन किन्ने पैसा नहोला। यसमा चाहिँ अलिकति गभर्मेन्टले विदेशतिरको सम्पन्न देशमा चाहिँ तपाईँको यहाँ नेपालमा जस्तो क्लोज क्याम्प राखेर तपाईँको प्रशिक्षकहरूलाई पैसा तिरेर राख्दैन। हाम्रो त्यहाँ विदेशमा फाल्टो छ। विदेशमा एउटा अर्गनाइजेसन हुन्छ, त्यहाँ एउटा सेक्रेटरीले तलब पाउँछ, अरू सबै भलन्टियर बेसिसमा चल्छ, होइन? त्यस्तो हुन्छ। त्यहाँ के हुन्छ, सम्पन्न छ, सबैले काम पाउँछ, सबैले आफ्ना आफ्ना आर्थिक सम्पन्न भएको हुन्छ। त्यस कारणले उनीहरूलाई त्यति साह्रो पैसाको आवश्यक छैन। तर नेपालमा चाहिँ कस्तो हुन्छ, दुर्गम एरियाबाट अनि त्यो ठाउँबाट आइसकेपछि खेल्दाखेरि उनीहरूलाई धेरै कुराको खाँचो हुन्छ। एउटा कुरा लुवाइखैमै खाँचो होला, आमा बाउ बिमारी हुन्छ, कसलाई भन्ने, होइन? तर हाम्रो खेलकुदमा चाहिँ एउटा प्रशिक्षक भनेको एउटा आमा बाउ हो र अभिभावकले कसरी ट्रिट गर्नुपर्छ। आफ्ना छोराले मलाई भोक लाग्यो भन्नु त पाइन्छ, होइन? त्यति बेला छोराछोरीले भोक लाग्यो भन्दाखेरि उनीहरूलाई के भन्ने त, तँलाई म दिन्न, जा तेरो जे जे पाउँछ त्यो खा भन्ने भएन। अनि उहाँहरूले आफ्नो दुःख देखाउँदाखेरि त्यो सुनिदिनु पनि पर्यो। सायद त्यस्तो वेदना थियो होला, उहाँलाई पैसाको कमी घाटा थियो होला, पैसा चाहिरहेको थियो होला, आमा बाउलाई भाइ बहिनीहरू पढाउनु पर्ने थियो होला। त्यो अवस्था पाउँदाखेरि यहाँ बस्यो भने मैले गेम पनि जित्दैन। अब यहाँ गेम जित्यो भने मात्रै पैसा पाउने हो, होइन? गेममा भोलि हार्यो भने त उसलाई त खेलाडी जस्तै मानिँदैन भनेपछि त्यो खेलाडीको अवसर पाउँदाखेरि त जानु पऱ्यो नि त। त्यो पनि गुम्यो भने उसको के पाउँछ त? सायद त्यही भएर उहाँ जानुभयो। उहाँले राम्रो डिसिजन लिनुभयो मलाई विचार लाग्छ, होइन?
त्यो हो नि त,
किनभने इम्प्लोइमेन्ट भनेको इम्पोर्टेन्ट छ, करियर कहिल्यै फिनिस हुँदैन। म एउटा ब्रिटिस आर्मीमा थिएँ, त्यहाँ करियर सक्यो, खेलकुदमा आएर करियर बनाउनु खोजेँ, त्यो पनि भएन। फेरि अहिले म करियर गर्दैछु, म ताइक्वान्डो सिकाउँदैछु। अब ताइक्वान्डो कति दिनसम्म खेलाउने? अब भर्खरको तपाईँको छोरा जस्तो भइसकेँ म, होइन? तपाईँ त मेरो बाजे हुनुभयो, त्यस कारणले अब छोरा जस्तो उमेरमा ताइक्वान्डो सिकाएर खाने पनि अवस्था छैन।
हो
त्यस कारणले मैले यो फिल्ममा पनि डाइभर्ट गरेको, यो कन्टिन्यू एउटा यो फिल्म बनाउने, भोलि पर्सि भयो भने प्रड्युसर नै प्रड्युसर किन नबन्ने, असल खालको एउटा फिल्महरू बनोस्, यहाँबाट इन्टरनेसनल लेभलमा हामी जान सकौँ। त्यो नलेज त मसँग छैन, तर एउटा कल्पना मेरो एउटा गोल छ, टार्गेट। त्यसरी मेरो विचारमा खेलाडीहरूलाई एउटा मायाको आवश्यक पर्छ, माया चाहिँ दिनु सक्नुपर्छ। हामी पहिला खेल्दाखेरि कति समयमा माया पाइएन, कोचहरूबाट माया पाइँदैन थियो, होइन? अब ताइक्वान्डो खेलाडीलाई म्याराथन रनिङ गरे जस्तो कुदाइरहेको हुन्छ, टेक्निकल्ली गेम छैन, खालि कुदाउने। त्यसमा हाम्रो वैकुण्ठ मानन्दरजीलाई खेलायो भयो नि ताइक्वान्डो, होइन?
हो,
हो, यो कुन खेल खेल्दैछ हाम्रो खेलाडीले, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यो खेलको के भन्छ, एउटा कसरी ट्रेनिङ गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूलाई नलेज हुनुपर्छ। सायद उहाँहरूलाई अहिले त्यो भएको कारणले नै कोचहरू पनि अहिले अवेरनेस हुनुभयो होला।
यही हो। अब बाबुसँग कमला नानीसँग चाहिँ यसरी आएर भेट हुन पाइयो अन्त अत्यन्त खुसी लाग्यो अन्त।
हजुर, धन्यवाद तपाईँलाई पनि।
अब soul of the commando film release भएपछि हेर्ने मौका पाऊँ
धन्यवाद।
हजुर
हजुर हजुर
अन्त।
हजुर
सकेसम्म क्यानाडातिर अथवा चाहिँ युकेतिर गएर यो सोल अफ the commando हेर्न पाइयो भने खुसी हुने थिएँ
हजुर हजुर,
हजुर
होइन
अवश्य त्यो समयले मान्छेलाई एक दिन कहाँ पुऱ्याउँछ, just dream for it.
हजुर
हजुर हजुर, बाजेलाई
त। ल कमला नानी अरू केही भन्नु थियो कि?
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, यस्तो मौका दिनुभयो, यहाँ आएर बोल्ने मौका, धेरै खुसी लाग्छ। हजुर,
ल, हजुरलाई पनि, खनाल सरलाई पनि, खनाल बाजेलाई पनि धन्यवाद
ल बाबु खनाल बाजे
हस्,
यो मौका दिनुभएकोमा। र म सम्पूर्ण यो हिमालयन टिभी टेलिभिजन हेरिराख्नु भने हाम्रो सम्पूर्ण फिल्मी के भन्छ श्रोताहरू, दर्शकहरूलाई चाहिँ हाम्रो सोल अफ the commando हेरिदिनुहोस्।
दर्शक
यो फुल एक्सनमा छ, तपाईँहरूले अवश्य पनि मन पराउनु हुनेछ। एउटा फ्यामिलीज प्लस एउटा गोर्खा सोल्जरको एउटा वेदना छ, त्यो तपाईँले हेरिदिनु होला। नमस्ते तपाईँलाई, नमस्ते, thank you.
नमस्ते। ल।
नमस्कार।